नेपाली हो नि, इङ्ग्लिस बोल्न, इङ्ग्लिस हाम्रो ल्याङ्ग्वेज होइन, त्यही भएर मुख अकमकिन्छ क्या। हामी नेपाली, I love greenery. यो देख्यो भने मजाले फाइन हान्छ। बियरको बोतलहरू ल्याएर राखेको रहेछ यहाँ आउँदै। सो देख्न सक्नुहुन्छ, मेरो हातमा छ मेरो लाइफको पहिलो action camera DJI Osmo Action 4। So यो रहेको छ मेरो DJI Osmo Action 4 अनि DJI Mic 2। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँनिर मेरो औँलाको टुप्पोमा। सो तपाईँहरूलाई मेरो स्ट्रगल त देखिराख्नु भयो होला। एकदमै गर्मी छ दुबईमा, तपाईँहरूलाई थाहा छँदैछ होइन। सो हुन्छ नि, एकदमै अब 46, 47 होला अहिलेको गर्मीको तापक्रम है। सो अनि तपाईँहरूलाई मैले लास्ट विक भनेको थिएँ, नेक्स्ट विक चाहिँ म तपाईँहरूलाई मेरो क्यामेराको रिभ्यू गरेर देखाउँछु। नेपाली हो नि, इङ्ग्लिस बोल्न, इङ्ग्लिस हाम्रो ल्याङ्ग्वेज होइन, त्यही भएर मुख अकमकिन्छ क्या। सो एनिवे, फेरि इङ्ग्लिस आइहाल्छ।
ऐसा मत करो मेरी जान।
आज चाहिँ म जब मैले यो मेरो क्यामेरा किनेँ होइन, एकदमै अब हतारमा किनेको होइन, धेरै सोचिनँ पनि, फ्याट्ट पैसा थियो, फ्याट्ट किनिहालेँ, ट्याबीले किस्तामा पनि दिइहाल्यो, किनी पनि हालेँ क्या। सो अनि मैले रिभ्यू चाहिँ गरेको थिइनँ, जस्ट एउटा भिडियो टेस्टिङ भनेर एउटा भिडियो मात्रै हालेको थिएँ होइन। सो आज चाहिँ म यो भिडियोमा पुरै यो क्यामेराको रेजुलेसन, हाई रेजुलेसन कति छ, कतिमा रेकर्ड गर्न सक्छ, फोटो कस्तो खिच्छ, अनि साथसाथै यो मेरो माइक, यो माइक किन्नलाई झन्डै मेरो किडनी नै बेच्नु पऱ्यो होइन। यो सबै रिभ्यूहरू गर्नेछु यो भिडियोमा। सो म चाहिँ आज त्यही ठाउँ, मेरो फेभरेट ठाउँ अबुधाबी कर्नेसमा आइसकेको छु। सो स्टार्ट गरौँ है त। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। भ्लग भने पनि, भिडियो भने पनि, जे भए पनि हजुरहरूलाई दुई हात जोडेर स्वागत छ। थाहा भएन, यहाँनिर आउने बित्तिकै एकदमै ब्याड स्मेल फिल गरेँ होइन। के कुहिया छ कि, बिरालोहरू त छ, कतै बिरालोहरू मरेको छ कि, एकदमै नाकै भाँचिने खालको गन्ध आइरहेको छ। सो म चाहिँ यहाँभित्र जान्छु अलिक पर होइन। सो त्यस पछाडि चाहिँ स्टार्ट गरौँ, आजको टपिकको बारेमा कुरा गरौँ। सो लास्ट टाइम म यही, लास्ट टाइम होइन हौ, त्योभन्दा पनि लास्ट टाइम, त्योभन्दा पनि लास्ट टाइम चाहिँ म यहीँ आएको थिएँ। जुन चाहिँ मैले मिनी बुर्ज खलिफा भनेर बनाएको थिएँ नि भ्लग, त्यो पनि यही ठाउँमा नै हो। सो आज पनि म यहीँ आएको छु। सो केही छैन, आउने नै यहीँ हो छुट्टीको दिन। कतै जाउँ भने पैसा छैन र टाढो जाउँ भने गर्मी पनि छ र यहाँदेखि बाहेक अरू राम्रो ठाउँ पनि छैन। सो हामी नेपाली, I love greenery, so that's why हामी आउँछौँ यहाँनिर है। बस्ने चाहिँ कहाँ त अब? सो यहाँ चाहिँ एकदमै फोहोर रहेछ, देख्न सक्नुहुन्छ। प्लिज यस्तो चाहिँ नगरिदिनु होला, यदि हाम्रो नेपाली दाजुभाइहरूले यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ होइन।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
ए हेर्नु न, यो देख्यो भने मजाले फाइन हान्छ। बियरको बोतलहरू ल्याएर राखेको रहेछ यहाँ आउँदै। सो एनिवे, हामी हाम्रो टपिकतिरै लागौँ। यहाँ चाहिँ यो राम्रो एउटा यो निमको बोट छ, एकदमै मिठो हावा आइरहेको छ यहाँनिर। सो यहाँ आएको होइन, एकदमै फोहोर देखेँ, त्यही भएर यो पनि यसो देखाइदिउँ कि भनेर देखाएको। भिडियोको लेन्थ, ड्युरेसन हुन्छ नि, ड्युरेसन कि के भन्छ नि, हो त्यो बढाएको हो क्या मैले एक्चुली भन्नुपर्दाखेरि।
अबे साले।
ओके गाइज, टेक 27 है त, एकदमै नर्भस भएर होला भिडियो मिस्टेक भएको भएकै छ, मैले टेक धेरै लिइसकेँ होइन। अब चाहिँ म मिस्टेक नगरी बोल्छु है त। सो देख्न सक्नुहुन्छ, मेरो हातमा छ मेरो लाइफको पहिलो action camera DJI Osmo Action 4, जुन चाहिँ DJI कम्पनीबाट आउँछ है। सो एकदमै राम्रो छ, एकदमै प्रिमियम क्वालिटीको प्रडक्ट हो यो चाहिँ, एकदमै राम्रो, एकदमै इम्प्रेसिभ छ है। सो देख्न सक्नुहुन्छ। अब यो किन्ने पैसाले चाहिँ म GoPro 12, GoPro 11 पनि किन्न सक्थेँ, तर मैले यही चाहिँ किन किनेको भन्दाखेरि, यसमा चाहिँ दुईवटा राम्रो राम्रो अब फ्युचरहरू छ जुन चाहिँ गोप्रोमा छैन। जुन चाहिँ रहेको छ यसको अगाडिको यो सानो स्क्रिन पनि टच रहेको छ, जुन चाहिँ गोप्रोमा मिसिङ छ भने यसमा चाहिँ अब म्याग्नेटिक छ। यसमा चाहिँ तपाईँले म्याग्नेटबाट यहाँनिर स्टिकहरू लाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। दुईपट्टि नै म्याग्नेटवाला छ, यता पनि यता पनि, जुन चाहिँ गोप्रोमा मिसिङ छ। गोप्रोमा चाहिँ स्क्रु लाउनु पर्ने हुन्छ। एकदमै हुन्छ नि, अब हतारको बेला चाहिँ एकदमै धेरै समय लाग्ने भएको कारणले मैले यो लिएको हो। र देख्न सक्नुहुन्छ, अब यसको रेजुलेसनको कुरा गर्नुभन्दा पनि पहिले चाहिँ यसको हाउजिङबाट निकालेर चाहिँ देखाउँ। अब यो चाहिँ मैले दुबईमा किनेको 1970 कि 80 दिराम पऱ्यो, एक्ज्याक्टली मलाई थाहा भएन होइन। म तपाईँलाई साइडमा राखिदिन्छु यसको बिल, यसको प्राइसको बिल है। र देख्न सक्नुहुन्छ, हाउजिङबाट निकालिसकेपछि चाहिँ एकदमै झन् सानो हुन्छ क्या, हाउजिङ नभनौँ, केसबाट निकालिसकेपछि चाहिँ यहाँ तपाईँहरूले स्पिकरको दुलो देख्न सक्नुहुन्छ, आवाज यहाँबाट आउँछ तपाईँहरूले भिडियो हेर्दाखेरि। र यहाँ रेकर्डिङ बटन छ भने यता तपाईँहरूले अब पावर अन अफ बटन देख्न सक्नुहुन्छ। र यो तपाईहरुको अब रहेको छ टाइप सी चार्ज गर्ने र फाइल ट्रान्सफर गर्ने, जुन चाहिँ तपाईहरुले ओटिपी वायरबाट डाइरेक्ट तपाईहरुले ल्यापटपमा कनेक्ट गर्न सक्नुहुन्छ फाइल ट्रान्सफर गर्नलाई। र यतापट्टि रहेको छ तपाईको ब्याट्री र मेमोरी लाउने ठाउँ। यति नै हो यसको, अरू केही पनि छैन हैन। अब म तपाईहरुलाई यसलाई फटाफट अन गरेर देखाउनेवाला छु यसको भित्रको गुदीहरू मार मसलाहरू के के छ भनेर है त। पछाडिकै एलसिडीबाट देखाउँ, एकदमै ठुलो देखिन्छ है। र यो अन पनि भइसकेको छ, देख्न सक्नुहुन्छ है। र यसको अब म चाहिँ जहिले पनि यहाँ देख्न सक्नुहुन्छ 2.7K मा भिडियो रेकर्ड गर्छु, 4K मा रेकर्ड गर्दिनँ, एकदमै मेमोरी हाई लान्छ यसले चाहिँ, त्यही भएर। र 50 एफपिएसमा गर्छु, देख्न सक्नुहुन्छ। मेरो जहिले पनि रेकर्ड भनेको भिडियो 2.7K र 50 एफपिएसमा हुन्छ है त। यसको हाई रेजुलेसनको कुरा गर्नुपर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 4K 120 FPS तपाईँले पाउन सक्नुहुन्छ यो क्यामेरामा। र स्टेबलाइजेसनको कुरा गर्नुपर्दाखेरि अफ त अफ भइगयो हैन, अब रक स्टडी र रक स्टडी प्लस पाउन सक्नुहुन्छ है त। यति नै हो। अर्को अब सेटिङको कुरा गर्नुपर्दाखेरि यहाँ एक्सपोजरहरू सबै प्रोमा युज गर्छु, तपाईँले यहाँबाट अन प्रो पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ प्रोबाटै युज गर्छु। प्रोमा पनि मैले चाहिँ सबै अब अटो नै युज गर्छु, देख्न सक्नुहुन्छ एक्सपोजर पनि अटोमै छ र यसको वाइट ब्यालेन्स पनि सबै अटोमा छ भने कलर चाहिँ म तपाईँहरूलाई देख्न सक्नुहुन्छ नर्मल 10 बिटमा युज गर्छु, जुन चाहिँ यसमा चाहिँ रहेको छ डिलक एम पनि रहेको छ। अब डिलक एम चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको फुटेज चाहिँ एकदमै धुन्धुला धुन्धुला बादल लागेको जस्तो आउँछ, एकदमै रो फुटेज आउँछ हैन, जुन चाहिँ तपाईँहरूले एडिटिङ गर्दाखेरि आफैले तपाईँहरूले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। तर यसमा यति धेरै टाइम छैन, मसँग कलर ग्रेडिङ गर्नलाई ल्यापटप पनि छैन, त्यही भएर म चाहिँ जहिले पनि नर्मलमै र 10 बिट नर्मल 10 बिटमै युज गर्छु। अब पोइन्ट अफ भ्यू चाहिँ अब तपाईँहरूलाई म भिडियो बनाएरै देखाउँछु, अरू यो दुईवटा त अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ जस्तो छ त्यस्तोमै राखिदिन्छु म चाहिँ, यति नै हो। अरू के कुरा गर्नु, अब तपाईँले यहाँ ब्याट्रीको आइकनमा क्लिक गर्नुभयो भने तपाईँले पर्सेन्ट पनि देख्न सक्नुहुन्छ कति पर्सेन्ट ब्याट्री छ भनेर। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो मेमोरीको पनि देखाउँछ तपाईँलाई टाइम कति टाइमसम्म तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ भनेर। र यहाँ तल तपाईँहरूले मोडको अप्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले फोटो, भिडियो, स्लोमो र टाइम ल्याप्सको पाउन सक्नुहुन्छ। र यहाँ अब भिडियोमा जाउँ हैन। अनि यो चाहिँ रहेको छ तपाईँहरूको यो आइकन चाहिँ यहाँबाट चाहिँ तपाईँले भिडियो आफ्नो प्रिभ्यू गर्न सक्नुहुन्छ, आफूले रेकर्ड गरेको भिडियो देख्न सक्नुहुन्छ। यो मैले रेकर्ड गरेको भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी प्रिभ्यू गर्न सक्नुहुन्छ है त। यति नै हो, तपाईँहरूलाई अब थाहा भइहाल्यो होला। म यसको एङ्गल चाहिँ तपाईँहरूलाई पोइन्ट अफ भ्यू चाहिँ म तपाईँहरूलाई रेकर्ड गरेरै देखाउनेवाला छु है त। अब म यसमा सिफ्ट हुन्छु, 1 2 3। सो ओके गाइज, बल्ल बल्ल 20-30 टेक लिइसकेपछि बल्ल बल्ल त्यो फाइनल सुट हो। अब तपाईँहरूलाई मन पर्यो परेन त्यो त अब तपाईँहरूले कमेन्ट गरेर भन्नुपर्ने हुन्छ। सो मैले चाहिँ एकदमै प्रयास गरेको बल्ल बल्ल 20-30 टेकै लिएँ होला कसम पनि हैन। पसिना देख्न सक्नुहुन्छ, त्यसै पनि गर्मी छ। सो त्यही नै हो। अब यसको एङ्गलको कुरा गर्नुपर्दा चाहिँ मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, म चाहिँ तपाईँहरूलाई भिडियो बनाएरै देखाउनेवाला छु यसको एङ्गल चाहिँ। र यसको एङ्गलको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ चारवटा एङ्गल छ, जुन चाहिँ रहेको छ एउटा न्यारो रहेको छ र एउटा चाहिँ स्ट्यान्डर्ड रहेको छ भने एउटा वाइड र एउटा चाहिँ अल्ट्रा वाइड रहेको छ। जम्मा जम्मी यसमा चाहिँ चारवटा एङ्गल रहेको छ र 4K मा चाहिँ तपाईँहरूले जम्मा जम्मी तीनवटा मात्रै एङ्गल पाउन सक्नुहुन्छ, न्यारो भन्ने चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न 4K रेजुलेसनमा चाहिँ है त। न्यारो भन्ने जुन एङ्गल छ त्यो चाहिँ तपाईँहरूले 1080p र 2K मा मात्रै पाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु न्यारोदेखि स्टार्ट गरेर वाइड एङ्गलसम्म म तपाईँहरूलाई देखाउनेवाला छु। सो let's go है त। ओके साथीहरू, म चाहिँ अहिले न्यारोमा सिफ्ट भइसकेको छु र मेरो हातको लेभल चाहिँ एउटै रहनेछ सबै एङ्गलमा है त। म हात तन्काउने छोटो बनाउने गर्दिनँ। यो चाहिँ रहेको छ न्यारो एङ्गलमा है त। अब म सिफ्ट हुन्छु स्ट्यान्डर्डमा। र साथीहरू म चाहिँ अहिले स्ट्यान्डर्डमा मैले सिफ्ट गरिसकेको छु, देख्न सक्नुहुन्छ। अघिको भन्दा अझै तपाईँहरूले पछाडिको भ्यूहरू देख्न सक्नुभयो होला, अलिकति होइन धेरै नै वाइड हुन्छ न्यारोबाट स्ट्यान्डर्डमा सिफ्ट हुँदा। अब यहाँबाट तपाईँहरूले अझै वाइडमा जानुभयो भने अझै तपाईँहरूले राम्रो भ्यू देख्न सक्नुहुन्छ। पछाडिको बिल्डिङलाई अन्दाज गर्नुहोला। अहिले अब स्ट्यान्डर्डमा यति देखेको छ भने तपाईँहरूले अब म वाइडमा सिफ्ट गर्दैछु, यो रहेको छ वाइड। ओके साथीहरू, मैले वाइडमा अहिले वाइड एङ्गलमा मैले सिफ्ट गरिसकेँ। अब योभन्दा पनि अझै वाइड पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई मोटो भ्लग गर्दाखेरि एकदमै हेल्प गर्छ, जुन चाहिँ रहेको छ अल्ट्रा वाइड। सो म तपाईँहरूलाई अब त्यसमा सिफ्ट भएर देखाउनेवाला छु पछाडिको ठाउँहरू तपाईँहरूले कतिको पाउनुहुन्छ है त। ओके, यो रहेको छ यसको फुल एन्ड फाइनल एङ्गल, जुन चाहिँ हो अल्ट्रा वाइड है त। यो यति नै हो यसको पोइन्ट अफ भ्यू भनेको चाहिँ, जुन चाहिँ रहेको छ 155 डिग्री है त। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै वाइड आउँछ। तपाईँहरूले पछाडिको देख्न सक्नुहुन्छ ठाउँहरू एकदमै मजाले देखाउन सक्नुहुन्छ। यति नै हो, तपाईँहरूलाई अघि मैले देखाइ नै हालेँ अरू त होइन। यसमा चाहिँ तपाईँहरूले चारवटा अप्सन पाउनुहुन्छ, न्यारो, स्ट्यान्डर्ड, वाइड र अल्ट्रा वाइड है त। यति नै थियो। सो अब चाहिँ म तपाईँहरूलाई यो माइकको बारेमा अलिकति जानकारी गराउँछु है त। सो यो रहेको छ मेरो DJI Osmo Action 4 अनि DJI Mic 2। यो चाहिँ एकदमै मजाले कनेक्ट हुन्छ एक आपसमा होइन, कुनै वायरको झन्झटै पर्दैन र एकदमै राम्रो हुन्छ तपाईँहरूको मोटो भ्लगिङको लागि र फुड भ्लगिङको लागि है त। यो प्रडक्ट किन्नुभयो भने तपाईँहरूको भ्लग चाहिँ नेक्स्ट लेभल हुन्छ। अब यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 420 दिराम पर्छ यो माइकलाई मात्रै है। अब क्यामेराको कुरा छोडिदिउँ, क्यामेराको त मैले अगाडि नै बताइसकिहालेँ होइन। क्यामेराको मात्रै चाहिँ 420 दिराम पर्छ, नेपालको अराउन्ड 17-18 हजार रुपियाँ पर्न जान्छ। अनि डिस्प्लेमा देख्न सक्नुहुन्छ यसको इन्डिकेटर पनि देखाउँछ, तपाईँहरूलाई एकदमै हेल्प गर्छ तपाईँहरूको भोइस रेकर्ड भएको छ कि छैन भन्ने कुरो। सो त्यही नै हो होइन। अनि यसको माइकमा चाहिँ अब तपाईँले नोइज क्यान्सलेसन त पाउनुहुन्छ, साथसाथै तपाईँले यसमा चाहिँ 8 जीबीको इनबिल्ट मेमोरी पनि पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले 12 घन्टाको भोइस रेकर्ड गरेर स्टोर गर्न सक्नुहुन्छ। त्यति नै हो है त। सो गाइज यो थियो मेरो रिभ्यू, तपाईँहरूलाई मन पऱ्यो होला। मैले आज क्यामेराको पनि रिभ्यू गरेँ र माइकको पनि रिभ्यू गरेँ। सो अहिले चाहिँ अब म रेकर्ड गर्दैछु आफ्नै माइक र आफ्नै क्यामेराबाट है। सो त्यही नै हो, अब सबै कुरा तपाईँहरूलाई छर्लङ्ग भयो होला। अनि अहिले टाइम पनि धेरै गइसक्यो है, 7 बज्न आँटिसक्यो, झमक्क रात परिसक्यो। तर त्यही नै हो, अहिले अब दिन लामो भएको कारणले होला, घाम अझै माथि नै छ।
के बोले भाइ?
अब के भन्न खोजेँ मैले, रात परिसक्यो अरे, घाम अझै माथि नै छ अरे, केही छैन। अनि तपाईँहरूले देखिराख्नु भयो होला, यही नै हो मिनी भ्लग, ए मिनी भ्लग अरे, मिनी बुर्ज खलिफा है। सो यहीँ आएर बनाएको थिएँ अस्ति भिडियो, अनि म अहिले यहीँनिर छु एक्ज्याक्टली। अनि मान्छेहरू आजभोलि, अब आजभोलि होइन क्या, मान्छेहरू अहिले अब टन्नै आउनु थालिसक्यो, किन भन्दाखेरि सबैको छुट्टी भइसक्यो। त्यही भएर सबैजना यहाँनिर ह्याङआउट गर्नलाई आउँछ क्या। अनि लास्ट भिडियोमा चाहिँ मैले ह्याङ्गिङ होइन, लास्ट भिडियोमा होइन, यही सानो के भन्छ बुर्ज खलिफा देखाउँदैछु भन्ने बेलामा मैले एउटा भिडियोमा चाहिँ बोलेको रहेछु म ह्याङ्गिङको लागि दुबई आएको छु भनेर। अनि एउटाले चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ होइन, ह्याङ्गिङ भनेको चाहिँ के हो भनेर होइन। सो अब त्यही हो नि, अब अनपढले बोलेको कुरामा तपाईँहरूले अब यसरी यो के हो त्यो के हो भनेर अब तपाईँहरूले अब यसरी जिज्ञासा लिनु खोज्नु हो भने मैले कसरी अब भने, सायद अनि मैले यसो नोटिस गरेँ सायद ह्याङआउट चाहिँ भन्छ होला होइन, ह्याङआउट चाहिँ भन्नुपर्ने जस्तो लाग्यो मलाई, तर मैले चाहिँ ह्याङ्गिङ भनेको छु क्या। अनि मलाई बिल्ला हानिराख्नु भएको थियो, त्यसो नगर्नु न प्लिज यार, अरूलाई बेइज्जत गरेर तपाईँहरूलाई के मिल्छ यार, यस्तो होइन यस्तो चाहिँ भन्ने हो भनेर भने भए त ओके भन्थेँ, एक्सेप्ट गर्थेँ, र पनि केही छैन, मैले एक्सेप्ट गरिरहेको छु। केटाकेटी यहाँ साइकलमा मोज गर्दैछ। ए कति रमाइलो हो नि, प्यारेन्ट्स पनि आइरहेको छ यहाँ पर हेरिरहेको छ। एनिवे अब त्यही नै हो। आजभोलि चाहिँ मैले अनि अर्को के गर्दैछु भने होइन, म चाहिँ आजभोलि छिटै सुत्ने बानी गरेको छु, किन भन्दाखेरि ड्युटीमा अस्ति झन्डै ढलेको क्या म, रिङ्गोटा चलेर है। अनि डक्टरले भनेको, अनि त्यही हो, निन्द्रा अब राम्ररी नपुगेर हो, शरीर एकदमै अब काम पनि धेरै रहेछ, अनि अब थकान नमेटेर हो, त्यही भएर टाइममा सुत्ने गर्नु, टाइममा खाने गर्नु भनेर चाहिँ अनि मैले 2-3 दिन भयो रेगुलर 9:30 बजी सुतिरहेको छु। अरू बेला चाहिँ म 11:30 बजी सुत्थेँ भने अहिले चाहिँ 9:30 बजी सुतिरहेको छु। र अरू बेला चाहिँ म 5-5.5 घन्टादेखि लिएर 6 घन्टा सुत्नु पाउँथेँ भने अहिले चाहिँ म 8 घन्टादेखि लिएर 8.5 घन्टासम्म सुत्न पाइरहेको छु होइन। सो त्यही नै हो, अब चाहिँ म रुमको लागि निस्किन्छु। बाँकी भिडियो हेरौँ अब म के के बनाउँदै जान्छु। भिडियो अझै पनि छोटै होला कि लामो भइसक्यो केही थाहा छैन। सो let's go, अब म होमको लागि निस्किन्छु है त। गाइज चाहिँ उता परको एउटा त्यो डिलमा राखेको घडी देखेको छ कि छैन, म हल्का जुम गरी हेर्छु है, देखिन्छ कि देखिँदैन। सो रात परिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँनिर मेरो औँलाको टुप्पोमा। यो घडी चाहिँ एकदमै अब अस्तिसम्म चाहिँ सही टाइम दिन्थ्यो है, अहिले चाहिँ खोइ ब्याट्री सकिएको हो कि यसको पावर सप्लाई कता बिग्रिएको हो कि चल्नै छोडेको छ क्या, नत्र अस्तिसम्म मजाले टाइम दिन्थ्यो, सेम टाइम दिन्थ्यो क्या, मतलब करेक्ट टाइम दिन्थ्यो, अहिले चाहिँ बन्द भएको छ। सो म सिटी पनि छिरिसकेँ, देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि। सो अनि त्यही नै हो अब आजको भ्लग, अब भ्लग भन्ने कि भिडियो भन्ने होइन, रिभ्यू गरेको थिएँ नि त, रिभ्यू गरेकोलाई अब भ्लग भन्न मिल्दैन। सो एनिवे केही छैन, thanks for watching. यहाँसम्म हेर्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो त्यही नै हो, यहाँबाट अझै मजाले देखिन्छ कि देखिँदैन होला, तर वेदर is very कुल है, आज चाहिँ एकदमै दामी देखिएको छ। सो केही छैन, अब आजलाई चाहिँ म यहीँनिर इन्ड गर्छु मेरो भिडियो है। हेरौँ अब नेक्स्ट विक कस्तो खालको भिडियो लिएर आउनेछु, थाहा छैन, केही प्लान छैन होइन। सो भिडियो हेर्दै गर्नुहोला अनि च्यानलमा स्टे ट्युन है। च्यानलमा अझै पनि धेरै भिडियोहरू छ, 175 भिडियो होला, 175। So you can see है। इङ्ग्लिस मिले पनि नमिले पनि हेर्दै गर्नु होला मेरो भिडियो। र आजको लागि चाहिँ यति नै। सबैजनालाई thanks for watching भन्दै यो आएको भिडियोलाई हेर्नु होला है त।